ठूला लगानीमा निर्माण भएका नेपालका अधिकांश हवाई पूर्वाधार बेवारिसे अवस्थामा छन्। नेपालमा बनेका 53 वटा विमानस्थल मध्ये करिब 2/3 विमानस्थल घाटा वा बन्द अवस्थामा रहेका छन्। अहिले नेपालमा आन्तरिक र अन्तर्राष्ट्रिय गरी 53 वटा विमानस्थल छन्। आर्थिक वर्ष 2078-79 मा सञ्चालनमा रहेका 34 वटा आन्तरिक र अन्तर्राष्ट्रिय विमानस्थल मध्ये 18 वटा नाफामा छन्। बाँकी 16 वटा विमानस्थल भने घाटामा सञ्चालन भइरहेका छन्। यस्तै बाँकी 19 वटा विमानस्थल वर्षौंदेखि घाँसे मैदानमा परिणत भएर बेवारिसे अवस्थामा छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका अनुसार हिमाली र तराई भेगका अन्तर्राष्ट्रिय उडान भर्ने 2 वटा विमानस्थल गरी 18 वटा नाफामा छन्। तराईका प्राय सबै विमानस्थल नाफामा सञ्चालन भइरहेका छन्। यस्तै हिमाली क्षेत्रका विमानस्थल समेत नाफामा छन् भने पहाडी क्षेत्रमा सञ्चालनमा रहेका विमानस्थल घाटामा छन्। उच्च हिमाली क्षेत्रमा सञ्चालनमा रहेका विमानस्थलमा विदेशबाट हिमाली भेग र हिमाल अवलोकन गर्न आउने पर्यटकहरूको चलपल बढी हुन्छ। त्यस्तै तराई क्षेत्रमा सञ्चालित विमानस्थलमा मानवीय चहलपहल बढी हुन्छ, जसले गर्दा त्यस क्षेत्रमा सञ्चालनमा रहेका विमानस्थलहरूले नाफा आर्जन गरेका छन्। खास गरी तराई क्षेत्रमा बाक्लो बस्ती हुँदा तथा तराईका सीमावर्ती बजारका कारण त्यस क्षेत्रमा आर्थिक गतिविधि समेत बाक्लो हुने गर्छ। फलस्वरूप तराई क्षेत्रका विमानस्थलमा हवाई माध्यमबाट आवाजावत गर्नेको संख्या बढी हुन्छ। मानिसहरूको चहलपहल जति बाक्लो भयो त्यति नै धेरै जहाजले उडान भर्छन्। जहाजको चहलपहल बाक्लो भएसँगै विमानस्थलको आम्दानी पनि बढ्छ।